नमस्कार, गुड मर्निङ र सुप्रभात। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ। र आज नयाँ दिन, सोमबारको दिन, मेरो लागि अलिकति ब्रेकपछि आउँदैछु म। समीर पनि मसँग छ। समीर, गुड मर्निङ तिमीलाई पनि। र सूर्योदय र सूर्यास्त म मिलाएर भनिहाल्छु। आज सूर्योदय 5:25 भयो भने सूर्यास्त 6:56 हुँदैछ। भनेपछि आज तपाईँले याद गर्नुहोला, मजाले घमाइलो दिन, बिहानै एकदम गर्मी, चरक्क घाम परेको छ। तर मैले समीरसँग कुरा गरेको थिएँ, समीरले आज एकदम इन्ट्रेस्टिङ वेदर छ भन्दैछ। के छ त interesting weather Samir?
Thank you Ashish दाई, thank you. दर्शकलाई फेरि पनि नमस्कार, गुड मर्निङ। म दुईवटा कुरा भन्न सुरु गरिहाल्छु। एउटा कुरा चाहिँ धन्यवाद आशिषलाई कि ऊ पनि बिदाबाट फर्केर आएपछि तुरुन्तै उसले चाहिँ नि आज सूर्यास्त यति बजी भयो भनेर भनेन, जुन सरकारले पटक पटक भनेको छ, सूर्यास्त हुनु अगाडि नै सूर्यास्त भयो अरे भनेर अस्ति हँसाउँदै थियो। धन्यवाद आशिषलाई, ऊ अलर्ट नै रहेछ। र मैले मौसम अलि इन्ट्रेस्टिङ किन भनेको भन्दाखेरि आज कस्तो भन्दाखेरि मौसम मनसुनी वायु एकदमै सक्रिय छ, पश्चिम पूर्वबाट पश्चिम लाग्ने क्रम एकदम राम्रोसँग गइरहेछ, तर पश्चिममा बढी पानी पर्ने सम्भावना छ आज। जबकि अब पूर्वबाट बादल आउनुपर्ने, पूर्व र मध्यलाई वास्तै नहेरिकन सोझै पश्चिमतिर लागिरहेको छ बादल। पश्चिमलाई पानी पर्ने र आज दिनभरिमा कुनै समयमा चाहिँ नि पश्चिममा पानी पर्ने सम्भावना बलियो छ भने पूर्व मध्यमा चाहिँ नि आज घामसहितको दिन साँझ अथवा राति चाहिँ नि पानी पर्छ। तर जुन हाम्रो झरी अस्तिको एक झरी खुब बढाएको थियो त्यो हाललाई अलिकति कम छ। त्यसको मतलब मनसुन कमजोर भयो होइन कि खालि बादलहरूको त्यो डेभलपमेन्ट अलिकति ढिलो भइरहेछ, फेरि आउँछ त्यो। त्यति भन्दै अहिले बिहानको काठमाडौँको तापक्रम 25 डिग्री सेल्सियस थियो, किनभने आशिषले भने जस्तै घाम लागिरहेको छ, अहिले घाम र बादल छ र दिनभरिमा घाम लाग्ने हुनाले आज पनि तापक्रम 29को हाराहारीमा रहन्छ, तर साँझ दिउँसो अथवा साँझ चाहिँ नि पानी पर्ने सम्भावना राम्रै छ।
र समीर, आज हामीसँग एकदम महत्त्वपूर्ण अतिथि पनि हुनुहुन्छ, धेरै कुरा पनि गर्नु छ र छोटो ब्रेक हाम्रो कान्तिपुरको आजको साँझको कार्यक्रमहरू हेरिहालौँ अनि फेरि हामी कुरा गर्छौँ। आज कार्यक्रमपछि आज चाहिँ अरूभन्दा पनि समीर लाइसेन्स टु ड्राइभ होइन 6:30 बजे र 9 बजेको फायर साइड।
र यसमा इन्ट्रेस्टिङ के छ भने आशिष, दर्शकहरूलाई कतिको थाहा छ, यो लाइसेन्स टु ड्राइभ जुन 6:30 बजे आउँदैछ, यो पहिले पनि आइसकेको कार्यक्रम हो, पहिले कान्तिपुर बजिसकेको कार्यक्रम हो, बिचमा रोकिएको थियो, फेरि फिर्ता आएको छ। यो गाडी सम्बन्धी सवारी साधन, गाडी मात्र गाडी, मोटरसाइकल, स्कुटी, जो दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन सम्बन्धी तपाईँलाई केही पनि जान्न मन छ, नेपालमा के छन्, कसो छन्, के के आउनेवाला छन्, सबै कुरा तपाईँले राम्रो इन्फर्मेसन आउँछ, हेर्न नछुटाउनु। र अब 9 बजेको फायर साइड त भन्नै पर्ने, भूषण दाहाल दाईको प्रोग्राम 16 वर्षदेखि निरन्तर रूपमा आइरहेको छ प्रत्येक हप्ता, यो हेर्न छुटाउनु हुँदैन, किनभने यसमा एकदम रमाइलो रमाइलो गेस्टहरू आउनुहुन्छ र इन्ट्रेस्टिङ गेस्टहरू आउनुहुन्छ। अनि आशिष, आज तिमीलाई म सोधिहाल्छु है, what day is it today?
आज समीर एकदम ठुलो दिन हो, एकदम डरलाग्दो दिन भन्नु पर्ला। आज इन्टरनेसनल टाइगर डे, बाघ दिवस हो आज, विश्व बाघ दिवस। र बाघ दिवस यो हालसालै सुरु भएको हो, 2010देखि मात्रै बाघ दिवस मनाउन थाल्यो, किनभने यो रसियामा सुरु भयो। र एउटा इन्ट्रेस्टिङ कुरा मलाई पनि थाहा थिएन कि रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिन पनि आफै इन्भल्भ हुनु भएर सो यो सुरु हुनुहुन्थ्यो होइन।
त्यो बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो क्यारे, त्यो बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, किनभने उहाँ प्रेसिडेन्ट दुई टर्म खाएर फेरि प्राइम मिनिस्टर भएर फेरि प्रेसिडेन्ट हुनुभयो।
हो हो हो,
सो उहाँले सुरु गर्नुभयो, उहाँ आफै पनि बाघ र रसियामा पनि साइबेरियन टाइगर भनेर एकदम धेरै चर्चित स्पिसिज हो यो सेतो बाघ।
राइट, एकदम
अनि यो दिवस हो र मुख्यतया अब हामी धेरै डिटेलमा फेरि छिटै नै हामी एउटा महत्त्वपूर्ण अतिथि लिएर आउँछौँ तपाईँहरूसँग बाघको बारेमा कुरा गर्न, तर यही हप्ता नै।
जरुर यही हप्ता,
तर बाघको बारेमा भन्नुपर्दाखेरि एउटा मुख्य कुरा के छ भने बाघ चाहिँ एउटा की स्टोन स्पिसिज हो समीर होइन।
राइट
त्यो भन्नाले कस्तो हुन्छ भने यो प्रजाति हाम्रो संसारमा भएन भने यसले अरूलाई पनि फरक पर्छ। सो ओभरअल इकोलोजिकल ब्यालेन्सको लागि चाहिँ बाघ एकदम चाहिन्छ।
राइट।
बाघको सङ्ख्या कम हुने भयो भने हामीलाई पनि फरक पर्छ।
र अशोक, हाम्रो
सो भोलि हाम्रो अस्तित्वमा पनि बाघको अस्तित्व जोडिएको छ।
र भन्नुपर्दा नेपालको बाघको जनगणना अहिले अस्ति गर्दा राम्रो बढेको भन्ने कुरा आएको थियो, दोब्बरै भएको थियो।
दोब्बरै भएको छ।
त्यसले गर्दाखेरि एकदम हामी सबैलाई शुभकामना, हामी बधाई पनि छ। हाम्रो नेपालले राम्रो यसमा राम्रो काम गरिरहेको छ भन्ने कुरा चाहिँ नि आइरहेको छ।
त्यही त, संसारभरि नै जनसङ्ख्या कम भएकोमा र सबैजना भाग पाइने देशहरूले चाहिँ जनसङ्ख्या दोब्बर गर्नेमा चाहिँ नेपालले चाहिँ दोब्बर गरेको छ र यो हाम्रो लागि ठुलो उपलब्धि हो र यसको बारेमा हामी फेरि पनि कुरा गर्छौँ। अब चाहिँ हामी एउटा ब्रेकमा जाँदैछौँ। ब्रेकपछि आजको हाम्रो महत्त्वपूर्ण अतिथि हुनुहुन्छ, यसको बारेमा हामी कुरा गर्छौँ। अहिले छोटो ब्रेक, सानो छोटो ब्रेकपछि स्वागत छ। अघि मैले भने जस्तै आज हामीसँग हुनुहुन्छ नेपाल वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठज्यू। किरणजी, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा।
नमस्कार
नमस्कार।
नमस्कार।
हजुर,
किरणजीलाई, धन्यवाद अवश्य दिइहाल्यो। म अवश्य सुरु गरिदिउँ।
प्लिज।
ए ठिक छ।
हामीलाई इन्ट्रेस्टिङ एकदम आज एकदम तपाईँ इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ हाम्रो लागि र दर्शकको लागि। किन भन्दाखेरि हामी राष्ट्रिय वाणिज्य ब्याङ्क भन्छौँ, सरकारी ब्याङ्क भन्छौँ।
हजुर।
ए ब्याङ्कको सेक्टरमा सरकारी ब्याङ्कले के गर्ला कसो गर्ला भन्ने हामी सबै कुरा खुल्दुली हुन्छ कि।
हजुर,
जब कि 74-75मा सबभन्दा धेरै नाफा कमाउने 3 अर्ब 34 करोड कति 74 करोड ल्याएर सबभन्दा धेरै नाफामूलक ब्याङ्क तपाईँ हुनुभएको थियो भने फेरि यो वर्ष हुने जस्तो कुरा निक्लिरहेको छ।
74।
के हो त्यसको बारेमा भनिदिनु न हामीलाई।
तपाईँले एकदमै सान्दर्भिक कुरा पनि आयो होइन। वास्तवमा अब हामी सरकारी ब्याङ्क भएको हिसाबले र सरकारी ब्याङ्कहरू अथवा सरकारी संस्थानहरूप्रति जुन खालको एक किसिमको एउटा पर्सेप्सन छ, त्यो पर्सेप्सनले बढी काम गरिरहेको छ जस्तो मलाई लागिरहेको छ होइन यो कुराहरू। र यो वास्तवमा हामी पनि दैनिक रूपमा काम गरिरहँदा यो जति पनि हामीहरू अगाडि जान्छौँ त्यो बेलामा यो खालको प्रश्नहरू आउँछन् र एकदम एकदम हामी यसलाई एकदम चुनौतीको रूपमा पनि हामी लिएको पनि छौँ। वास्तवमा के हो भन्दाखेरि अहिले पनि हामी राष्ट्रिय वाणिज्य ब्याङ्ककै सन्दर्भमा कुरा गरिरहँदाखेरि 28वटा चाहिँ के छ भने क वर्गको कमर्सियल ब्याङ्कहरू छन् होइन। ती ब्याङ्कहरूमा हामी एकमात्र चाहिँ सरकारको पूर्ण स्वामित्व भएको ब्याङ्क हो र हामी नै के छ भन्दाखेरि सर्वाधिक नाफा गर्ने ब्याङ्क पनि हो। र यसको अर्थ के छ भन्दाखेरि यो चाहिँ हामी प्रतिस्पर्धी छौँ र प्रतिस्पर्धाबाट नै हामी यो काम गरिरहेको छौँ भन्ने खालको कुराको एउटा मलाई लाग्छ ज्वलन्त उदाहरण र प्रमाण हो भन्ने कुरा मलाई लाग्छ यो। हजुर
हजुर किरणजी, तपाईँले फेरि भनिहाल्नुभयो हामीले जुन अहिलेको अवस्थामा आएर ब्याङ्किङ नीतिको कुरा भयो, अहिले मौद्रिक नीतिको कुरा भयो, राष्ट्र ब्याङ्कले भर्खर ल्याएको र यो मर्जरको अहिले कुराहरू आइरहेछ, सबैजनाको मनमा खुल्दुली छ यो के हो त, कसो हो त, के हुन लागेको, यसको बारेमा समग्र केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
हजुर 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 हजुर। ठिकै छ। अलि यो एकदमै सान्दर्भिक विषय पनि हो र वास्तवमा अहिले चर्चा परिचर्चा भइरहेको विषयहरू पनि हो। जस्तो भर्खरै हाम्रो चाहिँ 76-77 बजेट वार्षिक बजेट आएको थियो, जुन वित्त नीति भन्छौँ, त्यो अन्तर्गत त्यसलाई सपोर्ट गर्ने गरेर मौद्रिक नीतिहरू आउँछन् र केन्द्रीय ब्याङ्कले ल्याउँछ, भर्खरै ल्याएको स्थितिहरू छन्। अब त्यसमा जुन खालले अहिले हामीले राष्ट्रिय अर्थतन्त्रमा हामी जुन 8.5% एउटा चाहिँ आर्थिक वृद्धि दरको चाहिँ प्रक्षेपण गरिएको छ, त्यस्तै गरेर 6%को जुन इन्फ्लेसन रेटको चाहिँ जुन प्रक्षेपण गरिएको छ त्यसलाई सघाउ पुग्ने हिसाबले त्यसलाई चाहिँ कसरी त्यसलाई हासिल गर्न सकिन्छ भन्ने खालको हिसाबले सपोर्टिभ हिसाबले चाहिँ के छ भने मौद्रिक नीतिहरू आउँछ र मलाई लाग्छ अहिले आएको मौद्रिक नीति पनि त्यो दिशातर्फ उन्मुख छ भन्ने कुरा एउटा पहिलो कुरो। र अहिले आइरहेको मौद्रिक नीतिमा म के देख्छु भन्दाखेरि एउटा चाहिँ गत वर्षको जुन कार्यक्रमहरूको छ एउटा निरन्तरताहरू छ, धेरै कार्यक्रममा निरन्तरता छ, त्यस्तो धेरै खालको ठुलो खालको चेन्जेसहरू भन्दा पनि त्यसलाई निरन्तरता दिने कुरा छ। र अहिले जुन आर्थिक वृद्धि दर हासिल गर्ने र जुन मुद्रास्फीतिको कुरा छ त्यो मेन्टेन गर्ने कुरालाई गर्नुपर्ने खालको कामहरूलाई पनि के छ भने त्यसले सम्बोधन गरेको एउटा स्थिति छ। दोस्रो स्थिति भनेको चाहिँ जस्तो अहिले ब्याङ्कको मर्जरहरू कुराहरू आइरहेको छन्, जस्तो अहिले तपाईँले भने जस्तै मर्जर चाहिँ के हो, कसो हो, किन हो भन्ने खालको कुराहरू आइरहेको छन्। एउटा नेपालमा एउटा सबैले स्वीकार गरेको विषय भन्ने अहिले पनि सबैले चाहिँ मानिरहेको विषयहरू भनेको के छ भने नेपालको राष्ट्रिय अर्थतन्त्रको जुन साइज छ त्यो साइजभन्दा चाहिँ ब्याङ्कको सङ्ख्याहरू बढी छ भन्ने कुरामा यसमा चाहिँ सबैको एकमतै छन्। खालि फरक कुरो चाहिँ के हो भन्दाखेरि यो मर्जर चाहिँ को मोडालिटी के हुने, मर्जर कसरी गर्ने होइन, मर्जरलाई चाहिँ कति अवधिमा टुङ्ग्याउने, कसरी जाने र यसको भन्ने यी आदि खालको नीतिको जुन विषयहरू छ त्यो विषय चाहिँ के छ भने विभिन्न कोडबाट त विभिन्न तरिकाले आफ्नो किसिमले तर्क वितर्क छलफल र बहसहरू गरेको स्थिति छन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि मर्जर चाहिँ के छ भने हाम्रो अर्थतन्त्रको साइज अनुसार ब्याङ्कहरूको सङ्ख्या बढी छ र त्यो मर्जर गर्न आवश्यक छ। त्यसो गर्यो र त्यस्तो खालको एउटा चाहिँ हामीले चाहिँ त्यसलाई फाइनेन्सियल रूपमा चाहिँ कन्सल्टेसन गरेर अगाडि बढ्यौँ भनेदेखि यो चाहिँ बलियो ब्याङ्कहरू हुन्छ। बलियो ब्याङ्कहरू भयो भनेदेखि यसको क्षमता पनि वृद्धि हुन्छ र धेरै खालको इफिसियन्सी पनि बढ्छ र यसले चाहिँ के छ भने अर्थतन्त्रमा सकारात्मक प्रभाव दिन्छ भन्ने नै के छ भने मर्जरको मूल थिमहरू त्यो दिशातर्फ हामी गइरहेको स्थिति हो।
तपाईँले एउटा सोध्न मलाई, जस्तो अहिले हामीले कुरा गरिरहेको थियौँ बाहिर सेट पाउनु अगाडि, तपाईँहरूको ग्राहक सङ्ख्या 30-31 लाख छ।
हजुर हजुर
निजी ब्याङ्कमा अरूसँग प्रतिस्पर्धा नै छैन, निजी ब्याङ्क छैन किनभने निजीभन्दा धेरै माथि हुनुहुन्छ।
हजुर हजुर
त्यही अनुसार कुरा गरे अनुसार तपाईँहरूले चाहिँ ऋण पनि सहजै दिइरहनु भएको छ।
हजुर
अब यति धेरै ग्राहक सङ्ख्या भएको ब्याङ्कमा यति धेरै ऋण पनि सहिलो हुने भएपछि ऋण लिन खोज्नेहरूको सङ्ख्या पनि धेरै होला, अनि त्यो डिफल्ट रेटहरू धेरै हुने सम्भावना छ।
हजुर।
तपाईँले त्यसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
जस्तो अब मैले यसमा अलिकति अब अहिले हामी के छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ 7वटा प्रदेशको 77 जिल्लामा हामी छौँ होइन।
त्यही त।
आजको दिनमा 223वटा शाखाहरू हामीसँग छन् होइन। त्यस्तै अब ब्रान्चलेस ब्याङ्किङहरू हाम्रो चाहिँ 93वटा होइन, एटिएमहरू 200भन्दा बढी गर्दाखेरि हामीसँग धेरै खालका चाहिँ के छ भने त्यो खालको उहरू छन्। र ग्राहक सङ्ख्या पनि यहाँले भनेको जस्तै के अरे निक्षेपको ग्राहक सङ्ख्या चाहिँ 31 लाखको र यता कर्जा ग्राहक सङ्ख्या चाहिँ 1,60,000को छ।
हजुर,
र यसले गर्दाखेरि अहिले पनि हामी जस्तो अहिले निक्षेपै भनौँ न, अहिले हामी असारको अन्तमा आइपुग्दाखेरि हामीसँग 1 खरब 91 अरबको चाहिँ हामीसँग डिपोजिट छ, जुन चाहिँ ब्याङ्किङ चाहिँ सबैभन्दा ठुलो हो। त्यस्तै गरेर हाम्रो के छ भने कर्जा पनि के छ भने 1 खरब 44 अरबको चाहिँ हामीसँग कर्जाहरू छन्। अनि यो सङ्ख्यामा गर्दाखेरि र अलिकति हाम्रो चाहिँ के छ भने प्रतिस्पर्धाको हिसाबले विशेष गरेर ब्याज दरको हिसाबमा जुन प्रतिस्पर्धाहरू हुन्छ त्यो प्रतिस्पर्धा कर्जामा चाहिँ के छ भने हामी एकदमै प्रतिस्पर्धी पनि छौँ। त्यसले गर्दा यहाँले जस्तै के छ भन्दाखेरि जुन ढङ्गले चाहिँ हामीले चाहिँ के अरे डिमान्डहरू भइरहेको छ अथवा जसरी हामीसँग ग्राहकको सङ्ख्याहरू आइरहेको छ होइन, एउटा नेटवर्कको कारण र अघि मैले भने यो जुन हाम्रो प्रतिस्पर्धी ब्याज दरको कारणले गर्दा आइरहेको छ त्यो ढङ्गले के छ भने त्यही स्तरमा सेवा पुर्याउन त्यो सबैलाई पुर्याउनु कुरा चाहिँ एकदमै ठुलो चुनौतीपूर्ण काम बनेको चाहिँ हो। हजुर हजुर
इन्ट्रेस्टिङ।
किरणजी, अर्को एउटा कुरा मलाई सोध्नु, मलाई ठ्याक्क मलाई याद आयो, सायद हुनै पनि के अरे, यो पेन्सनको डिस्ट्रिब्युसन पनि वाणिज्य ब्याङ्कबाटै हुन्छ क्या अरे होइन?
हजुर हजुर। वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क भन्छ, वाणिज्य सरकारी ब्याङ्क।
नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कबाट हुन्छ। र यसमा यसो हेर्दाखेरि सेवाग्राही ले पनि अलिकति यो कार्यक्रममा चाहिँ अलिकति दुःख पाइरहेको, अलिकति त्यति जुन प्राइभेट ब्याङ्क जतिको त्यति एफिसियन्सी नदेखिएको कुराहरू पनि छन्।
हजुर हजुर
किनभने अब पेन्सन भनेको सबै बुढाबुढीहरू, उहाँहरूलाई कुर्न पर्ने, गर्न पर्ने, रेगुलर रिन्युअल गर्नुपर्ने, यो सबै कुरालाई कसरी तपाईँहरूले एड्रेस गर्नु भएको छ, यसलाई अझ इम्प्रुभ गर्नलाई?
हजुर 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 एकदम। जस्तो अब यो अब हाम्रो एउटा चाहिँ वाणिज्य ब्याङ्क र नेपाल सरकारको जुन स्वामित्वको कारणले गर्दाखेरि यो हाम्रो एकदम ठुलो काम र मुख्य दायित्व र धेरै लामो समयदेखि हामीले गरिरहेको काम पनि हो होइन। त्यसले गर्दाखेरि के छ भनेदेखि अहिले हामीले जुन पहिलाको जस्तो त्यो मासिक रूपमा चाहिँ आफै बुझ्न पर्ने आदि कुरालाई अहिले हामीले ब्याङ्किङ सिस्टमबाट खाता खोलेर जान सक्ने खालको स्थितिहरू बनाएको छौँ होइन। त्यसले गर्दाखेरि उहाँहरूले जुनसुकै बेला आएर जान सक्छन् भन्ने कुरा छ। अब यसलाई चाहिँ अझै हामीले तपाईँले भनेको जस्तै गरेर जुन खालको उमेर र जुन खालको साइजहरू छन् त्यसले गर्दाखेरि त्यो सेवा चाहिँ अझै हामीले उनीहरूलाई चाहिँ घरमै अथवादेखि ब्याङ्कमै आउन नपर्ने खाले कसरी बनाउने भन्ने खालको हिसाबले मोबाइल ब्याङ्किङको एप्सहरू हामीले डेभलप गर्दैछौँ र त्यो दिशातर्फ जाने भन्दैछौँ, जुन त्यसपछि चाहिँ हामी यो समाधान गर्न सक्छौँ। हजुर
यो मलाई यही प्रश्न मेरो पहिल्यैदेखि आउँथ्यो क्या मनमा, अब आज तपाईँ नै हुनुहुन्छ, सोध्नु मलाई आयो, सायद दर्शकहरूलाई पनि त्यो इन्ट्रेस्ट होला।
हजुर हजुर हजुर
यतापट्टि नेपाल ब्याङ्क छ, यतापट्टि राष्ट्रिय वाणिज्य ब्याङ्क छ, आखिर सरकारी स्वामित्वकै ब्याङ्कहरू हुन् यिनीहरू भने यी दुईवटा दुईवटा छुट्टै हुनुपर्ने कारण छ र यदि त्यो दुइटै पनि एउटै हुने हो भने त्यसले केही फरक पर्न सक्छ देशलाई?
हजुर। यसो छ।
अर्को कृषि विकास ब्याङ्क पनि छ, यो आखिर राष्ट्रिय मतलब स्वामित्वकै ब्याङ्क हो नि त, त्यो तिनटालाई तिनवटा नगरेर एउटै गरे अझ बलियो हुने सम्भावना हुन्थ्यो कि भन्ने मेरो चाहिँ आफ्नो खोलबुली हो,
हजुर हजुर। होइन, डेफिनेटली तिनवटा ब्याङ्कहरू सरकारको चाहिँ स्वामित्वमा छ, तर यसको स्वामित्वमा फेरि अलिकति फरक छ।
भन्नुहोस् न।
जस्तो अब हामी चाहिँ के छ भन्दाखेरि लगभग हामी 100% भन्दा नि भन्छ 0.1% चाहिँ हाम्रो एउटा प्राविधिक कारणले गर्दा एनआइडिसी, हामीसँग एनआइडिसी ब्याङ्क पनि थियो नि त, एनआइडिसी ब्याङ्क गाभिसकेपछि हामीसँग 0.1% चाहिँ के छ भने निजी क्षेत्रको छ, नत्र भए हामी 99.9%को हामी स्वामित्व। अब कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क चाहिँ के छ 51% मात्रै छ होइन, अरू 49% चाहिँ के छ पब्लिकमा गएको स्थितिहरू छन्।
ए ओके,
यसले गर्दाखेरि त्यसको संरचनामा पनि फरकहरू छन्। तर पनि जुन ढङ्गले चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्रमा जुन ढङ्गले चाहिँ अब ब्याङ्किङ पहुँच कति भनेर भन्दाखेरि अहिले पनि हामी 46% कुरा गरिरहेको छौँ होइन।
राइट,
अहिले पनि 54% मान्छेहरू चाहिँ के छ भने ब्याङ्कमा चाहिँ आउन सकिरहेको छैनन् भन्ने खालको कुरो त अहिले पनि हाम्रो चाहिँ तथ्याङ्कहरूले बोलिरहेको स्थितिमा यो तिनवटा ब्याङ्कहरू चाहिँ जुन ग्रामीण क्षेत्रमा गएर एउटा विशेष खालको कार्यक्रम गरिरहेको छ, त्यसले गर्दाखेरि त्यसको पनि आफ्नो विशेष ठाउँ र महत्त्व छ होइन। अब यो तिनैवटालाई चाहिँ एउटै स्वामित्वमा राख्ने कुराहरू हुन सक्छ कि सक्दैनन् भन्ने कुरो अहिले मर्जरकै सिलसिलामा आउँदा पनि हामीले चाहिँ के छ भने एक किसिमको एक्सर्साइजहरू गरिरहेको छौँ। यसले गर्यो भने कसरी हामी बेनिफिट दिन सक्छौँ, विशेष गरेर चाहिँ हामी चाहिँ लाभग्राहीलाई कसरी बेनिफिट दिन सक्छौँ र कसरी चाहिँ ब्याङ्किङ क्षेत्रलाई विस्तार गर्न सक्छौँ र वित्तीय पहुँचलाई कसरी अगाडि लाने भन्ने कुरो नै हाम्रो चाहिँ के छ भने एउटा चाहिँ मेन कामहरू मध्येमा पर्छ। र तपाईँले भनेको जस्तै यो कुरा पनि के छ भने यदि यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने खालको कुरोहरू हो भने त्योतर्फ पनि भोलि नसोच्न नसकिने विषय चाहिँ होइन। हजुर हजुर
किरणजी, अर्को कुरा जस्तो अब हामीले भन्यौँ सरकारी स्वामित्व भएको भएर एडभान्टेज पनि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई छ नै, तर तपाईँको अब यो सायद 1 वर्ष कार्यकाल बाँकी छ, 3 वर्ष कार्यकाल भइसकेको, तपाईँ आएपछि के नयाँ कुराहरू भए र के राम्रा कुराहरू भए?
एकदम हजुर हजुर एकदमै सान्दर्भिकै कुरा यो भइहाल्यो। वास्तवमा मलाई पनि एकदमै एउटा मौका भनौँ न यहाँले यो कार्यक्रममा। मुख्य कुरो त के छ भनेदेखि अहिले जुन 3 वर्षको दौडानमा त्यस्तो अब धेरै खालका सुधारहरू त छन्, तर त्यसलाई भन्दा म मेजोर कुराहरू म कसरी जान चाहन्छु भन्दाखेरि एउटा चाहिँ मलाई लाग्छ सबैभन्दा व्यवसायको विस्तार र वृद्धिमा चाहिँ के छ भने एउटा ठुलो खालको चाहिँ एउटा चेन्जेस फड्को आयो भनेर म भन्छु। जस्तो हिजो हामी चाहिँ के छ भने सिडी रेसियोको हिसाबले जम्मा 58%को सिडी रेसियोमा राष्ट्रिय वाणिज्य ब्याङ्क बसिरहेको स्थिति थियो र त्यो रिसोर्सहरू राम्रो युटिलाइज भएको छैन भने देखिन्छ त्यो ग्यापले। अहिले हामी के छ भने 80%को चाहिँ सिडी रेसियोमा गएको छ, त्यो एउटा ठुलो फरक हो। अब तपाईँलाई सङ्ख्याकै हिसाबले हेर्ने हो भने, एमाउन्टमा हेर्ने हो भने हिजो मैले चाहिँ चार्ज बुझिरहँदाखेरि 84 अरबको चार्ज बुझिरहेको थिएँ, आजको दिन मसँग 144 अरब चाहिँ के छ भने कर्जा पुगेको छ, त्यो डबलभन्दा पनि डबल डिजिटमा गएको छ। त्यस्तै अहिले मैले शाखाको सञ्जालको नेटवर्कहरू जुन छ, हिजो हामी 67 जिल्लामा मात्र थियौँ, अहिले हामी के छ भने 7 प्रदेशको 77 जिल्लाको 223 शाखामा छौँ, त्यो नेटवर्क पनि वृद्धि भएको छ र झन्डै झन्डै 20% चाहिँ के छ भने सङ्ख्यामा चाहिँ यो ग्राहकको सङ्ख्याहरू वृद्धि गरिएको छ। अनि त्यस्तै गरेर के छ भनेदेखि 1800 कर्मचारीहरू रिटायर भएर मैले के छ 1400 कर्मचारी नयाँ भर्ना गरेको स्थिति पनि छ। यो कर्मचारी भर्ना गर्ने कुराहरू चाहिँ हामी जस्तो सरकारी स्वामित्वको ब्याङ्कलाई त्यति सजिलो कुराहरू होइन, होइन। यसका चाहिँ विभिन्न खालको प्रोसिजर छन्, त्यो पनि लोकसेवा आयोगको थ्रुमा जानुपर्ने कुराहरू छन्, यो पनि एउटा ठुलो छ। र ती नयाँ आएको कर्मचारीहरूलाई पनि के छ भने म्यासिभ ढङ्गले के छ भने ट्रेनिङ दिएको स्थितिहरू छन्, होइन। त्यस्तै कम्प्लायन्स र रेगुलेटरी जुन कम्प्लायन्सहरू हामी भन्छौँ त्यो कम्प्लायन्समा पनि हामीले के छ धेरैवटा क्षेत्रमा हामीले सुधार गरेको छौँ र राष्ट्रिय वाणिज्य ब्याङ्कलाई भविष्यमा कसरी लाने त भन्ने हिसाबले गर्दाखेरि यसका स्ट्राटेजिक प्लानहरू भयो, म्यानेजमेन्ट अडिटका प्लानहरू भयो, होइन, त्यस्तै किसिमले एचआर अडिटको कुराहरू भयो, होइन, त्यो IS अडिटको यस्ता खालका स्ट्राटेजिक महत्त्वको कुराहरूलाई पनि के छ भनेदेखि मैले चाहिँ के छ भने सबै कुराहरू सम्पन्न गरेर अगाडि बढेको स्थितिहरू छन्। अर्को कुरो जुन हाम्रो पोलिसी प्रोसिडर्स म्यानुअल गाइडलाइन्सहरू जति पनि छन् त्यो कुरालाई चाहिँ रिभाइज गर्ने कामहरू पनि गरिरहेको छौँ र अलिकति हामी इलेक्ट्रोनिक ब्याङ्किङ र डिजिटलाइज सिस्टममा पनि के छ भने अगाडि बढ्ने प्रोसेसमा चाहिँ हामी के छ निकै अगाडि बढेको स्थिति छन्। यसले हेर्दाखेरि के छ भन्दाखेरि यी आधारभूत होइन, मैले अरू यीभन्दा तलको कुराहरू धेरै कुराहरू पनि छन्, हामी गर्दै पनि छौँ, अझै बाँकी पनि छ। त्यसले गर्दा यी कुराहरूमा के छ भन्दाखेरि हामी अगाडि बढेको स्थितिहरू हुन्।
तपाईँले सोधिहालौँ, जस्तो अब हाम्रो हेर्ने दर्शकहरू कति अब धेरैजनाको सायद निजीमै अकाउन्ट होला, राष्ट्रिय वाणिज्य ब्याङ्क भन्छ अहिले पनि अलिकति ढुक्क हुन नसक्ने अवस्था हुनसक्छ।
हजुर
हुन्छ, तपाईँलाई धेरै कुरा क्लियर गरिदिनु भयो।
हजुर,
तपाईँबाट सुनौँ न, जस्तो हामी जस्तो अथवा अन्य दर्शकहरूले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई किन चुन्ने त, निजी हेरिकन राष्ट्रिय वाणिज्य ब्याङ्कमा मेरो पैसा किन राख्ने अथवा मैले कर्जा किन लोन त्यहाँबाट किन लिने भनिदिनु न।
एउटा कुरो त यो सरकारको पूर्ण स्वामित्वको ब्याङ्क भएको हुनाले विश्वसनीयताको दृष्टिकोणले यो 100% विश्वसनीयता छ भन्ने कुरो यो हुँदै हो।
हजुर हजुर
तर त्यति भनेर मात्रै मैले चाहिँ होइन यो सरकारको ब्याङ्क हो तपाईँले राख्नुपर्छ भन्ने कुरो होइन।
हजुर
हामी के चाहिरहेको छौँ भन्दाखेरि जस्तो अघि पनि मैले भने कि अहिले हामी चाहिँ एउटा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा एउटा नयाँ ढङ्गले जानुपर्छ भनेर अघि मैले जनशक्तिको कुरा अलिकति जोडेको थिएँ।
हजुर हजुर
अनि त्यसमा दुई तिनवटा कुरामा चाहिँ के छ भन्दाखेरि अहिले पनि अब ग्राहकको सङ्ख्या त हामी धेरै छ, तर ग्राहकको सङ्ख्यामा पनि अब हामीले पनि के छ भने युथ फोकस अनि युवा परिलक्षित कार्यक्रमहरू हुनुपर्छ भन्ने कुराहरू विशेष गरेर अझ डिपोजिटमा अनि युवाहरूको आकर्षण हुनुपर्छ भन्ने खालको कुरामा हामीहरूलाई पनि लागिरहेको छ।
हजुर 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 हजुर
यो भएन भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ, प्रतिस्पर्धामा भोलि गएर पछि पर्न सकिन्छ भन्ने कुरामा एकदम सचेत छौँ।
हजुर
तर त्यसो गर्नुको निमित्त के हुनु पऱ्यो, युवा मैत्री हुनु पऱ्यो।
हजुर
युवा मैत्री भन्नुको अर्थ हाम्रो कस्टमर सर्भिसमा त्यही खालको मान्छेहरू हुनु पऱ्यो।
हजुर
अहिले त हामी के भनिरहेको छौँ भनेदेखि हाम्रो ब्याङ्कमा 36 वर्षको मात्र औसत आयु भएको चाहिँ के छ भने स्टाफहरू छन्, होइन।
ओके।
त्यो भनेको मलाई लाग्छ ब्याङ्किङ क्षेत्रमा सबैभन्दा यङ र एनर्जेटिक मान्छेहरू होला भन्छु म, होइन। यसको डाटा एकचोटि हामी कुनै बेला कम्पेरिजन गरेर हेरौँला, एउटा कुरो त्यो छ। अनि हाम्रो के छ भन्दाखेरि अहिलेको युवाहरू के छ भन्दा प्रविधि मैत्री छ। यदि हामीले त्यो मोबाइल इन्टरनेट ब्याङ्किङको र अरू खालको कुराहरूलाई हामीले बढाउन सकिएन भने यो जान सक्दैन। र उनीहरू के छ भने फास्ट सर्भिसहरू चाहन्छन्, त्यो के अरे जुन खालको कुरामा हाम्रो सेवाको स्तरमा पनि त्यो खालको फास्टनेस भनौँ न, छिटो छ तर स्तरीय गर्न सकेन, गर्न सकिन्न। त्यसले गर्दाखेरि हामीले राष्ट्रिय वाणिज्यलाई त्यो ढङ्गले रूपान्तरण गर्दैछौँ। यङ एनर्जेटिक जनशक्तिहरू हामीसँग छन्, हामी त्यो ढङ्गले के छ भने हामीले अहिले हामी त clean and smart RB with consultation पनि भनिरहेको छौँ हामीले, त्यो पछि केही कुरा आएन म भनौँला। त्यसले गर्दा हामी के छ भन्दाखेरि त्यो ढङ्गले हाम्रो सेवाको गुणस्तरलाई सुधार गर्न चाहन्छौँ र प्रविधिमा पनि हामी त्यो खालको चाहिँ रूपान्तरण गर्न चाहन्छौँ। यो तिनवटा कुराको फ्युजन भयो भनेदेखि युवाहरू चाहिँ खाता खोल्नुपर्छ र खोल्छ र त्यो कुराहरू चाहिँ आकर्षणको विषय हुन्छन् भनेर हामी त्यो कुरामा लागेको छौँ। त्यो आधारमा खाता खोल्नुपर्छ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। हजुर
हजुर।
ठिक भन्नु।
हजुर
किरणजी, अस्ति भर्खरकै समाचारमा हामीले थाहा पाएको थियौँ कि राष्ट्रिय वाणिज्य ब्याङ्कले एउटा अन्तर्राष्ट्रिय अवार्ड पनि पाएको थियो, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न।
हजुर। ए अहिले भर्खरै हामीलाई चाहिँ एसिया मनी अवार्ड जुन हामीले पाएको छौँ होइन, भर्खरै आएको छ, पत्र पत्रिका पेपरहरूमा आएको छ। त्यो भनेको चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि सिएसआरको क्षेत्रमा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जुन सामाजिक उत्तरदायित्वको क्षेत्र छ त्यसमा चाहिँ गऱ्यो भन्ने छ। र त्यहाँबाट चाहिँ एउटा टोलीहरू त्यहाँ सर्वेक्षणमा आएको थियो र हाम्रो डाटाहरू पनि हेरेको थियो र उनीहरूले हाम्रो शाखाहरू पनि हेऱ्यो र उनीहरूको बुझाइमा र रियल पनि हो है, फेरि रियल पनि हो। राष्ट्रिय वाणिज्य ब्याङ्कले नाफा त कमाइरहेको छ र यो ब्याङ्कलाई उहाँहरूले जसरी हेऱ्यो, जुन ठाउँमा गाउँमा हाम्रो एउटा के छ भने हाङपाङ भन्ने शाखामा उहाँहरू पुग्नु भएको थियो ताप्लेजुङमा र यता मुगुतिरको पनि उहाँहरू सबै कुराहरू हेरिसकेपछि वास्तवमा राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ खालि त्यो एउटा नाफा कमाउने अथवा प्रफिट मोटिभको लागि मात्रै काम गरिरहेको ब्याङ्क होइन रहेछ है। अनि यस्तो दूर दराज र विकट ठाउँहरूमा पनि के छ भनेदेखि त्यस्तो जुन ठाउँमा चाहिँ के छ भने यातायातको साधनहरू छैन, सञ्चारको एकदमै सुविधाहरू गाह्रो छ, बस्नलाई घर छैन, त्यस्तो ठाउँमा पनि स्टाफहरू गएर बसिरहेको छ, खाताहरू खोलिरहेको छ, कर्जाहरू प्रभाव गरिरहेको छ। त्यस्तो हाम्रो शाखाहरू सयौँ शाखाहरू त्यस्तो छन्। अनि त्यसो भएको हुनाले यो चाहिँ के छ भने कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी चाहिँ उसले चाहिँ निर्वाह गरिरहेको छ र यो चाहिँ एउटा उत्कृष्ट र उदाहरणीय हो भन्ने खालको कुरो चाहिँ उहाँहरूलाई लाग्यो होला भनौँ न, किनभने त्यो हाम्रो डाटा र तथ्याङ्कहरूले त्यो कुराहरू भन्छ। र हामीले पनि के भनिरहेको छौँ भने हाम्रो चाहिँ के छ भने खालि प्रफिट मात्रै हाम्रो ध्येय के छ भने उद्देश्य होइन है। हामी सरकारी ब्याङ्क भएको हुनाले हाम्रो वित्तीय पहुँच र वित्तीय विस्तार नै हाम्रो त्यो कुरासँग म्याचिङ पनि भएको छ। त्यसले गर्दाखेरि त्यो अवार्ड हामीले प्राप्त गर्न सकेको जस्तो मलाई लाग्छ।
यहाँलाई बधाई छ। अब जाँदा जाँदै हामी जाने समय भइसकेको छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
धन्यवाद। हजुर हजुर।
अब राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको बाँकी एक वर्ष कार्यकाललाई तपाईँ के गर्न चाहनुहुन्छ छोटकरीमा भनिदिनु।
मलाई के लाग्छ भनेदेखि हामी जुन चाहिँ एउटा नेपालमा अथवा संसारमै पनि सरकारी संस्थाहरू र सरकारी स्वामित्व भएको संस्थाहरूमा चाहिँ त्यो इफिसियन्सी हुँदैन, त्यो प्रफिट मेकिङ हुँदैन, त्यसले कम्पिटिसन गर्न सक्दैन, त्यो हेर्दै गरी चाहिँ अलिक धुला मैला किसिमको, मान्छेहरू स्मार्टहरू हुँदैनन्, अलिकति डिसिजन प्रक्रियामा जान सक्दैनन्, छिटो छरितो हुँदैनन् भन्ने खालको जुन चाहिँ एउटा पर्सेप्सन छ नि, त्यो पर्सेप्सनलाई चाहिँ के छ भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ होइन है, सरकारी स्वामित्वको ब्याङ्क भए तापनि निजी क्षेत्रसँग प्रतिस्पर्धा गरिरहेका छन्, प्रफिटमा पनि हाइएस्टमा छन्, मान्छेहरू पनि स्मार्ट छन् र ब्याङ्क पनि क्लिन छन् र रुल्स एन्ड रेगुलेसन पनि फलो गरेका छन् भन्ने हिसाबले जुन चाहिँ हामीले चाहिँ यो clean and smart with consultation भनेर जुन म भनिरहेको छु त्यो कुरा चाहिँ के छ भने प्रुफ गर्न चाहन्छु। हजुर
गजब,
धन्यवाद किरणजी, यहाँले आज एकदम समय सान्दर्भिक कुराहरू गरिदिनु भयो र हामीलाई पनि धेरै कुराहरू जान्न मन लाग्थ्यो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको बाँकी भएको एक वर्ष कार्यकाल राम्रो रहोस् त्यसको लागि पनि हाम्रो शुभकामना।
हजुर। हस्, यहाँहरूलाई पनि मेरो धन्यवाद, शुभकामना। हजुर।
thank you.
हस्।
हवस् दर्शकवृन्द, आजको यो रमाइलो छलफलपछि हामी बिदा माग्दैछौँ। यहाँहरूको दिन पनि राम्रो रहोस्, शुभ रहोस्। भोलि फेरि आउँछौँ गुड मर्निङ नेपाल भन्दै। Good day, take care, thank you so much.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.